नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8 मा स्वागत छ। सर्वोच्च अदालतले लय बिराउन थालेको छ। न्यायपालिकाले गर्ने न्याय सम्पादन स्थापित नजिर, संविधान, कानुन, ऐन र परम्पराको आधारमा हुनुपर्छ। अन्तर्राष्ट्रिय अभ्यासदेखि विभिन्न पाटा पक्षलाई केलाएर न्याय निरूपण गर्नुपर्ने अदालत बरालिन थालेको छ। चरम गुटबन्दीको शिकार बन्न पुगेको छ। सर्वोच्च अदालतले गरेको प्रहरी र सशस्त्र प्रहरीको 30 वर्षे उमेर हद बारेको फैसलाले पनि सर्वोच्चले लय बिराउन थालेको कुरा लुकेको छैन। न्यायका निश्चित मापदण्ड, सिद्धान्त र शैली परम्परा हुन्छन्, तर एउटै प्रकृतिको मुद्दामा न्याय निरूपण फरक ढङ्गले हुनु न्यायिक विचलन बाहेक हुन सक्दैन। अर्कोतर्फ न्यायपालिकाको नेतृत्वमाथि प्रश्न स्वाभाविक बनेको छ। न्याय लोकतन्त्रको आधार स्तम्भ हो। प्रहरीमा 30 वर्ष सेवा अवधिमा आउने आदेश र सशस्त्रमा आउने आदेश फरक कसरी हुन सक्छ? एउटै निकायको अदालतले दिने फैसलामा किन यस्ता विवाद देखिन्छन्? गम्भीर समीक्षाको आवश्यकता छ। न्यायाधीश नियुक्तिदेखि न्यायाधीशको आचरण, न्यायिक मन, निर्णय क्षमता, तथ्यगत ज्ञान लगायतका विषयमा समेत गम्भीरतापूर्वक सोच्नुपर्ने स्थिति छ। अर्कोतर्फ न्यायाधीशले न्यायिक प्रक्रिया भिड देखेर भन्दा पनि संविधान कानुनले के भन्छ भन्ने विषय हेक्का राख्न आवश्यक छ। तर अदालतमा हुने चरम गुटबन्दी, न्यायिक क्षमताको अभाव, नियुक्ति प्रक्रियामा हुने राजनीति लगायत विषयलाई निस्तेज पार्दै न्यायलाई विश्वासिलो बनाउनुको विकल्प छैन। न्यायपालिकाको नेतृत्वले यस्ता विषयमा चासो राखोस्। न्यायपालिकाभित्रको गुटबन्दी र न्यायिक क्षमताको परीक्षण पनि गरियोस्। जथाभावी गर्दै मुलुकलाई अन्यायको भुमरीमा फसाउने काम हुँदैन होस्।
अब न्युज 8 का हेडलाइन्स। संसदमै प्रधानमन्त्री ओली विरुद्ध प्रचण्डको आक्रोशपूर्ण चेतावनी। माफियाको माग पूरा गर्न सरकार तल्लीन बनेको आरोप। लेखा समिति विवादमा प्रतिपक्षी दलको नेता लैजाऊ भन्दै व्यङ्ग्य।
माफियाको यति धेरै सेवा गर्नु छ कि त्यसका लागि सिङ्गो दुई तिहाईको सरकार समेत पर्याप्त भएको छैन।
संविधान संशोधनको बेमौसमी चर्चाले संसदमा घोचपेच र चर्काचर्की। चुनावमा एजेन्डा नै नबनेको विषयमा सत्तापक्षको अर्घेल्याई। संविधान संशोधन गर्न चुनावी एजेन्डा बन्नुपर्नेमा जोड।
सरकार र प्रतिपक्षका बीचमा पनि राष्ट्रिय सहमतिका लागि कोसिस गर्नुपर्ने, प्रयत्न गर्नुपर्ने।
रासोपाले मुकुल ढकाललाई गर्यो साधारण सदस्यबाट निष्कासन। सहकारी प्रकरणको बयानदेखि आफ्नै जस्तो प्रकरणमा अरू दलका नेताले उन्मुक्ति पाएको गुनासो।
पार्टीको अनुशासन आयोगमा दर्ता गराउनेछु।
आरोपमा रविको खण्डनमा रासोपा मक्ख।
त्यो दस्तावेजको रूपमा डकुमेन्टेड हुनेछ।
एन्टिबायोटिकको जथाभावी प्रयोगले मानव स्वास्थ्य थप जोखिममा। भारतले लगायो 156 बढी औषधिमा प्रतिबन्ध। एन्टिबायोटिक रोक्न सचेत बन्नै पर्नेमा जोड।
दुईटा एन्टिबायोटिकले प्रयोग गरिरहेछ भने त दोस्रोको त उसको चाहिँ प्रतिरोधात्मक क्षमता हुने चाहिँ सम्भावना रह्यो नि।
र नाडा अटो सोमा इभीको हिस्सा 70% बढी। विद्युतको उपयोगसँगै खर्च पनि न्यून हुने भएकाले ग्राहकको रोजाइमा इभी चार्जिङ स्टेसन र नीति बनाउनु पर्नेमा जोड।
इभीमा त हामीलाई त फ्युलदेखि लिएर सर्भिसिङदेखि लिएर प्रफिट आयो, तर अल्टिमेटली कस्टमर्सलाई के चाहिन्छ भने चाहिँ रेन्ज चाहिन्छ, चार्जिङ स्टेसन चाहिन्छ।
हामी निरन्तर न्युजमा छौँ। प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली र सत्तापक्षलाई संसदमै प्रश्नै प्रश्न गरेका छन्। विद्युत बक्यौता प्रधानमन्त्रीले गोलमाल गर्न खोजेको आरोप लगाएका प्रचण्डले प्रमुख प्रतिपक्षी दलको नेता समेत आफैसँग राख्न चेतावनी दिए। उसो त संसदमा प्रचण्डले सत्ताको खेलमा नलाग्ने भन्दै जनतामा जाने उद्घोष समेत गरेका छन्। एक रिपोर्ट।
प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दलका नेता तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार बिचौलिया र दलालको इसारामा बनेको आरोप लगाएका छन्। सरकारका पछिल्ला गतिविधि हेर्दा पनि सरकार कसरी बन्यो भन्ने विषय थाहा हुने भन्दै संसदमा बोलेका प्रचण्डले माओवादी केन्द्र अब सरकार र सत्ताको हिस्सादारी बन्न नआउने र जनताको पक्षमा काम गर्ने बताए।
यो सरकारले माफियाको यति धेरै सेवा गर्नु छ कि त्यसका लागि सिङ्गो दुई तिहाईको सरकार समेत पर्याप्त भएको छैन। दुई तिहाईबाट पनि उहाँहरू ढुक्क हुनुहुन्न। सबै समिति पनि चाहिन्छ। यस बीचमा लेखा समितिमा देखिएका दृश्यले त्यही भन्छन्। तर म काङ्ग्रेस र एमालेका साथीहरूलाई भन्न चाहन्छु, हाम्रो भूमिका खोसेर तपाईँहरू हामीलाई जनताको आवाज उठाउनबाट रोक्न सक्नुहुन्न।
प्रचण्डले ओलीमाथि गम्भीर प्रश्न उठाउँदै आफूमाथि अस्थिरताको कारक बनेको आरोप लाग्ने गरेको भन्दै उनले 32 सिटले एक्लै यस्तो गर्न सक्छ भन्दै कङ्ग्रेस एमालेप्रति प्रश्न गरे। सरकार माफियाहरूको सेवामा अग्रसर रहेको गम्भीर आरोप समेत लगाए।
यी 40 दिनमा सरकार स्वार्थ समूह अन्य सामान्य जनतालाई पनि प्रष्ट भएको छ, यो प्रतिपक्ष भ्रष्टाचारमा हिस्सा लिने प्रतिपक्ष होइन। यो प्रतिपक्ष माफिया र स्वार्थ समूहहरूको मूल्य तोक्न सक्ने प्रतिपक्ष पनि होइन। यो शानदार भूमिकाका लागि प्रतिपक्षका साथीहरूलाई जनताका तर्फबाट मेरो अभिवादन छ। हामीले प्रमाणित गर्यौं, सत्यले शक्ति देखाउन संख्या हुनु पर्दैन।
सरकार बिचौलियाले बनाएको आरोप लगाएका प्रचण्डले विद्युत प्राधिकरणको बक्यौता रकममा समेत लामो भूमिका बाँधे। व्यापारी पोस्ने गरी अघि बढिरहेको सरकारले बक्यौता रकममा तलमाथि गर्न खोजेको आरोप लगाउँदै प्रचण्डले मन्त्री परिषदबाट 22 अर्ब बक्यौता उठाउने निर्णय गर्न चुनौती समेत दिए।
प्रधानमन्त्रीको नियत सही छ भने फेसबुकमा होइन, अब क्याबिनेटमा आओस् र पास होस् 22 अरबको प्रस्ताव। प्रमुख प्रतिपक्षी दलको यही रोस्टमबाट समर्थन रहने विश्वास म तपाईलाई दिलाउन चाहन्छु। यदि अबको क्याबिनेटमा 22 अरबको प्रस्ताव आएन भने देशले अझ राम्ररी बुझ्नेछ प्रधानमन्त्रीजीको नियत।
संसदमा प्रचण्डले ओलीमाथि प्रश्नै प्रश्न गरे। विभिन्न संस्थानमा सुधारका काम हुन थालेको देख्नै नसहने गरी किन अघि बढेको भन्दै आक्रोश पोखेका प्रचण्डले त्रिभुवन विश्वविद्यालयमा मेरिटोक्रेसी पछिका नतिजालाई समेत सरकारले अन्यत्रै मोड्ने काम गर्न खोजेको आरोप लगाए।
मानविकी तथा सामाजिक संकाय अन्तर्गतको एउटा विषयको परीक्षाफल परीक्षा सकिएको 4 दिनमै प्रकाशन भयो। अब विश्वविद्यालयले सबै परीक्षाको नतिजा बढीमा 100 दिनभित्रै सार्वजनिक गर्ने तयारीमा छ। गत वर्षका बाँकी परीक्षाको नतिजा त एक साताभित्रै प्रकाशन गर्ने तयारी छ। तर त्यही विश्वविद्यालयको नीति तथा कार्यक्रमबाटै प्रधानमन्त्रीजीले हस्तक्षेप सुरु गर्नुभयो।
संसदमा आक्रोश पोखेका प्रचण्डले सरकारको 100 दिन नपुग्दै आलोचना गरेपछि उनको यो आलोचना संसदीय मर्यादा र अभ्यासको प्रतिकूल भएको आरोप समेत लागेको छ। तर प्रचण्डले देखाएको संकेत र नेताप्रति जनताको बुझाइबारे भने छरपष्ट पारिदिएका छन्। नेताको चाल चलनलाई जनताले मन नपराएको भन्दै गौरा पर्वको अवसरमा खुला मञ्चमा भएको विरोधलाई संकेत गर्दै प्रचण्डले सच्चिनुपर्नेमा समेत जोड दिए। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
दुई ठूला दल नेपाली कंग्रेस र एमाले संविधान संशोधन गर्नका लागि भन्दै सत्ता सहकार्य गरेको दावी गर्ने गरेका छन्। संविधान संशोधनका लागि उनीहरूले चलाएको बहसले राजनीतिक खिचातानी बढेको छ। तर के यो सरकारले दुई तिहाईको बलमा संविधान संशोधन गर्ने अधिकार राख्छ त? एक रिपोर्ट।
संविधान संशोधन गर्न दुई तिहाई बहुमत आवश्यक पर्छ। प्रतिनिधि सभामा सत्ता पक्षको प्रष्ट दुई तिहाई बहुमत छ भने राष्ट्रिय सभामा स्थिति फरक छ। तर माओवादी केन्द्रलाई छाडेर अन्य दललाई लिँदा राष्ट्रिय सभामा पनि बहुमत पुग्छ। यस्तो हुँदा के कंग्रेस एमालेको सत्ता गठबन्धनले दुई तिहाई पुर्याएर संविधान संशोधन गर्न सक्छ? प्रश्न पेचिलो छ। कानुन त उनीहरूले संविधान संशोधन गर्न सक्छन्, तर उनीहरूले राजनीतिक रूपमा भने संविधान संशोधन गर्ने हैसियत र ल्याकत भने राख्दैनन्। संविधान निर्माण गर्न नेपालले दुईवटा चुनाव गर्यो। संविधान सभाको निर्वाचनबाट निर्वाचित प्रतिनिधिले बनाएको संविधान संशोधन गर्न अब चुनावमै संविधान संशोधनको एजेन्डा बोकेर दलहरू मैदानमा जानुपर्छ। गएको चुनावमा कसैले पनि संविधान संशोधन गर्ने एजेन्डा लिएर नगएकाले पनि दलहरूले संविधान संशोधन गर्ने नैतिक आधार पाउँदैनन्। जनताले दिएको मत संविधान संशोधनका लागि नभई सुशासन, भ्रष्टाचारको अन्त्य, विकास समृद्धिसहित समाजवादतर्फ जानलाई हो। तर दलहरूले सत्ता सहयात्राका लागि सहज बाटो देखाउन फ्याँकेको संविधान संशोधनको कार्ड भने बेमौसमी नै रहेको चर्चा हुन थालेको छ। संसदमा घोचपेच। संविधान संशोधनको विषयमा प्रतिनिधि सभामा पनि चर्का चर्की चलेको छ। कंग्रेस एमाले संविधान संशोधन गर्न खोजेको र प्रतिगमनतर्फ जान खोजेको भन्दै पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले विरोध गरेका छन्।
अस्ति काङ्ग्रेस एमालेका नेताले संसदमा भनेको सुने, माओवादीले पालै पालो काङ्ग्रेस र एमालेलाई प्रयोग गर्यो, धोका दियो। साथी हो, काङ्ग्रेस र एमाले पटक पटक माओवादीलाई प्रयोग गरेर धोका दिएको हिसाब गर्नुभएको छ। माओवादीले पटक पटक काङ्ग्रेस र एमालेलाई सरकारको नेतृत्वमा पुर्याएको हिसाब खै?
संविधान संशोधनको विषयमा कंग्रेस पनि प्रतिपक्षसँग छलफल गर्नुपर्नेमा जोड दिइरहेको छ। माओवादी केन्द्रले आशंका व्यक्त गरिरहेको बेला कंग्रेसले प्रतिपक्षसँग संवाद गर्नुपर्नेमा जोड दिएको छ।
संविधान संशोधनका लागि मुलुकमा राजनैतिक स्थिरता कायम गर्ने, त्यसका लागि शासकीय स्वरूपमा कुन कुन एजेन्डामा हामीले परिवर्तन गर्नुपर्ने हो, त्यसको लागि पार्टी एकै पार्टीभित्र होइन, पार्टीभित्र पनि, पार्टीहरू बीचमा पनि र सरकार र प्रतिपक्षका बीचमा पनि राष्ट्रिय सहमतिका लागि कोसिस गर्नुपर्ने, प्रयत्न गर्नुपर्ने आवश्यकता देखिएको छ।
कंग्रेसले प्रतिपक्षसँग संवाद गर्नुपर्ने दावी गरिरहेको बेला एमाले पनि संविधान संशोधनमा प्रधानमन्त्री केपी ओलीले नै सबैसँग मिलेर काम गर्ने बताएको जनाइरहेको छ।
लोकतान्त्रिक र संसदीय व्यवस्थामा भएका मुलुकहरूमा, संसदीय प्रणाली रहेका मुलुकहरूमा सामान्यतया प्रमुख प्रतिपक्षको नेताले संसदमै उभिएर 100 दिन नपुगिकन सरकारको हत्तपत्त आलोचना गर्दैन। यो संसदीय प्रणालीको स्थापित मान्यता हो। संसदीय प्रणालीलाई स्वीकार्ने हो भने।
ठूला दलबीच संविधान संशोधनको विषयमा ठूला बहस र विवाद चले पनि संविधान संशोधनका लागि राष्ट्रिय आवश्यकता बाहेकमा उचित स्थिति भने होइन। संविधान संशोधन गर्ने नै हो भने कुन कुन विषयमा गर्नुपर्ने हो ती विषय समेटेर चुनावी एजेन्डा बनाएर जनतामा जान आवश्यक छ। नभए मत फरक विषयमा माग्ने, काम फरक गर्ने हो भने यसले राजनीतिक अराजकता थप मौलाउनेमा कुनै शङ्का छैन। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीले मुकुल ढकाललाई साधारण सदस्यबाट समेत हटाएको छ। शक्तिशाली महामन्त्री रहेका मुकुल ढकाल क्रमशः पार्टी महामन्त्रीबाट हुँदै साधारण सदस्यबाट समेत निकालिएका छन्। पार्टी सभापति रवि लामिछानेमाथि सङ्गीन आरोप लगाउँदै बाहिरिन पुगेका मुकुलले उठाएका प्रश्नको जवाफ रासोपाले दिन सक्ला प्रश्न उठेको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीले मुकुल ढकाललाई पार्टीको साधारण सदस्यबाटै निकालेको छ। पार्टी कार्यालयमा बसेको बैठकले मुकुललाई गरिएको कारवाहीपछि रासोपा प्रश्नको घेराबन्दीमा भने फसेको छ। मुकुलले पार्टी अनुशासन कायम गर्न नसकेकोदेखि जथाभावी बोलेको भन्दै कारवाही भोगेका उनले सभापति रवि लामिछानेमाथि भने निरन्तर प्रश्न गरिरहेका छन्। मूल नेतृत्वमाथि अनेक आरोप लागिरहेको बेला रासोपा कमजोर धरातलमा उभिएको छ। सहकारी ठगी, जीबी राईसँगको सम्बन्ध, राहदानी प्रकरण लगायतका विषयमा गम्भीर प्रश्न उठिरहेका छन्। यस्ता प्रश्नको घेराबन्दीमा रहेको रासोपा नेतृत्वले गर्ने कारवाही र कारवाही भोग्ने विश्वासपात्रको उपमा पाएका नेताले सार्वजनिक गर्न थालेका विषयले समेत रासोपाको राजनीतिक जग हल्लिन पुगेकोमा आशंका छैन। तर के रासोपाले यस्तो प्रश्नको सामना राजनीतिक ढङ्गबाट गर्दै नैतिक बल पुग्ने गरी आफूलाई सत्य साबित गर्न सक्ला, चासो व्याप्त छ। बैठकमा के भने सभापति रविले? राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकमा पार्टी सभापति रवि लामिछानेले आफूले सहकारी प्रकरणमा संसदीय समितिमा दिएको बयानबारे जवाफ दिएको बताइएको छ। रविले बैठकमा सहकारी ठगी प्रकरणमा आफ्ना विरुद्ध षड्यन्त्र भइरहेको जिकिर गर्दै आफू जस्तै आरोप लागेका अन्य दलका नेतालाई किन बयानका लागि बोलाइन्न भन्दै प्रश्न गरे। यति मात्रै नभई समितिमा आफूले दिएको बयानको जवाफ समेत पाउन नसकेको भन्दै रविले आफ्नो प्रश्न बचाउ गरेको बताइन्छ।
उहाँसँग भएको सबै स्पष्टीकरण, स्पष्टताको प्रमाणहरू सहित सबै दस्तावेज एउटा प्रतिवेदनको रूपमा बनाएर पार्टीको अनुशासन आयोगमा दर्ता गराउनेछु। त्यो दस्तावेजको रूपमा डकुमेन्टेड हुनेछ र यो नजिर एउटा पार्टी सभापतिले पनि जिम्मेवारीपूर्वक म सबै यस्तो विषय, किनकि यो पार्टीसँग सम्बन्धित पनि भएकोले गर्दा उहाँले त्यो प्रतिवेदन म दर्ता गराउनेछु।
उसो त रविले पार्टी बैठकमा मुकुल विरुद्ध कारवाहीको विषयदेखि समसामयिक विषय राखेको बताइन्छ भने सहकारी प्रकरणको बयान र प्रश्नलाई पार्टीमा अभिलेखीकरण गर्नुपर्ने प्रस्ताव राखेको समेत बताइन्छ। कारवाहीपछि के भन्दैछन् मुकुल? मुकुल ढकालले पार्टीको साधारण समेत खोसिएपछि पार्टीबाट नभई रवि लामिछाने क्लबबाट निकालिएको भन्दै आक्रोश पोखेका छन्। रासोपाबाट निष्कासन गर्ने अधिकार क्लबलाई नभएको भन्दै आक्रोश पोखेका मुकुलले रविलाई नैतिकताको आधारमा राजीनामा दिन समेत सुझाएका छन्। मुकुलले सहकारी ठगी, राहदानी प्रकरणदेखि धेरै विषयमा रविमाथि तीखो प्रश्न गर्दै अनुसन्धान चलिरहेको विषयमा बोल्न नहुने समेत स्मरण गराएका थिए। कारवाही भोगेपछि आक्रोश पोख्न थालेका मुकुलले रविमाथि निरन्तर प्रहार गरे पनि रविले मुकुलबारे खास बोल्ने गरेका भने छैनन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। केन्द्रीय सत्ता गठबन्धन परिवर्तनको 2 महिना पुग्दा पनि गण्डकी सरकारले अझै पूर्णता पाउन सकेको छैन। गठबन्धनका प्रमुख घटक नेपाली कंग्रेस र नेकपा एमाले बीच मन्त्रालयको संख्या र बाँडफाँडका विषयमा सहमति नजिक पुगेको बताइए पनि सरकार विस्तार भने अझै हुन सकेको छैन। एक रिपोर्ट।
गण्डकी प्रदेशमा नेपाली कंग्रेस र नेकपा एमाले बीच सत्ता सहकार्य सहमति नजिक पुगेको दावी गरिएको छ।
मन्त्रालय संख्या बढाएर बढीमा 10 पुर्याउँदै नेकपा एमालेलाई सरकारमा सहभागी गराउने मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले तयारी गरेका छन्। मन्त्रालय नबढाई सरकारमा जाने भनेको एमाले आफ्नो अडानबाट ब्याक भएको छ। एमाले गण्डकीमा 4वटा मन्त्रालय लिएर सरकारमा जान सहमत भएको छ। कंग्रेस र एमाले बीच भएको छलफलपछि एमाले 4 मन्त्रालय लिएर सरकारमा आउन सहमत भएको हो। यो सँगै गण्डकीमा मुख्यमन्त्री सहित 10 मन्त्रालय रहनेछ। हाल 7 मन्त्रालय रहेको गण्डकीमा एमालेलाई प्रवेश गराउनका लागि भन्दै मन्त्रालय थप्ने बताइए पनि मुख्यमन्त्री पाण्डेले पार्टीको गुट मिलाउन र स्वतन्त्र सांसद राजीव गुरुङ र नेपाल समाजवादी पार्टीका फणिन्द्र देवकोटालाई मिलाउन मन्त्रालय थप्न बाध्य बनेका हुन्।
दुईवटा दल सरकारमा सहभागी भइरहँदा र अन्य स्वतन्त्र तथा अन्य दलका व्यक्तिहरूलाई पनि सरकारमा सहभागी गराउँदा मन्त्रालयको सङ्ख्या त्यतिले मात्रै अलिकति अप्ठ्यारो हुन्छ भन्ने एउटा पाटो थियो र अर्को पाटो मन्त्रालयको जुन क्षेत्र छ, कार्यक्षेत्र असाध्यै भेग, त्यहाँ चाहिँ एउटा मन्त्रीले कहिले पनि त्यहाँ ध्यान दिन सक्ने अवस्था नै नरहेको भन्ने कुरा पटक पटक आइरहेको थियो। तसर्थ चाहिँ मन्त्रालयको सङ्ख्या अलिकति माथि बढाउँदा उपयुक्तै हुन्छ भन्ने चाहिँ लागेको थियो।
लामो समयको छलफलपछि केन्द्रीय समीकरण अनुसार गण्डकीमा सरकार विस्तारको तयारीले अन्तिम रूप लिन लागेको र 1-2 दिनमै एमाले सरकारमा सहभागी हुने बताइएको छ। मन्त्रालयको संख्या 9 र 10 मध्ये एक हुनेछ, तर मन्त्रालयको नामका विषयमा भने टुङ्गो लागेको छैन। मन्त्रालयको संख्या बढ्ने हो भने अब गण्डकीमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित गृह कानून तथा सञ्चार मन्त्रालय, अर्थ मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, स्वास्थ्य, भौतिक पूर्वाधार तथा यातायात, पर्यटन तथा सामाजिक विकास, श्रम तथा रोजगार, कृषि तथा भूमि व्यवस्था, वन तथा वातावरण र ऊर्जा मन्त्रालय रहनेछन्। दलहरूका अनुसार अब दलगत मन्त्रालयको भागबण्डा मिलाउने काम भइरहेको छ। कंग्रेसले मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेको पक्षमा मत दिएका माओवादीको चुनाव चिन्हबाट निर्वाचित नेपाल समाजवादी पार्टीका नेता फणिन्द्र देवकोटा र स्वतन्त्र सांसद राजीव गुरुङ दीपक मनाङ्गेलाई सरकारबाट नहटाउने अडान राखेपछि एमाले कंग्रेसकै कोटामा उनीहरूलाई मन्त्री बनाउन सल्लाह दिएको थियो। सोही अनुसार मन्त्रीमण्डल विस्तार हुनेछ।
मन्त्रालय बढाउने र घटाउने भन्दा पनि के हो भने यो जुन काङ्ग्रेस र एमालेको बीचमा सहमति बनेको छ, त्यो सहमति कार्यान्वयन गरेर गण्डकी प्रदेशमा नेकपा एमालेलाई सरकारमा सहभागी गराएरै साथमा लिएर जाने कुरा चुनौतीपूर्ण हो। त्यो कुरा चाहिँ अब मिलेर साथसाथै जाने कुरा चाहिँ तय भइसकेको छ। यहाँले भने जस्तै मन्त्रालय घट्ने बढ्ने भन्ने कुरा चाहिँ आवश्यकता महसुस भए बढ्न नि सक्छ, आवश्यकता महसुस भएन भने साथै रहन नि सक्छ।
हाल कंग्रेसबाट मुख्यमन्त्री सहित 3 जना र मुख्यमन्त्रीलाई मत दिएका देवकोटा र मनाङ्गे मन्त्री छन्। यदि 10 मन्त्रालय बन्दा कंग्रेसले थप एउटा मात्रै मन्त्रालय पाउनेछ। मन्त्रालयको संख्या बढेपछि मन्त्रीहरूको जिम्मेवारीमा पनि हेरफेर गर्न लागि छ। यसअघि भौतिक पूर्वाधार विकास मन्त्री बनेका मनाङ्गेलाई सामाजिकबाट फुटाएर युवा तथा खेलकुद मन्त्रालय दिने तयारी छ। देवकोटाको विषयमा भने छलफल जारी नै छ। एमाले पनि सरकारमा जाने मन्त्रीहरूको नाममा छलफल गरिरहेको छ। न्युज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
पछिल्लो समय एन्टिमाइक्रोबियल रेसिस्टेन्सका घटना बढ्दो क्रममा छ, जसका कारण स्वास्थ्य उपचारमा प्रयोग हुने यस्ता औषधिले नै काम नगर्दा उपचारमा समस्या देखिन थालेको छ। यही विषयलाई मध्यनजर गरेर होला भारतले एन्टिबायोटिक, पेनकिलर जस्ता 156वटा औषधिमा प्रतिबन्ध लगाएको छ। नेपालमा पनि पछिल्लो समय एन्टिमाइक्रोबियल औषधिले काम गर्न छाड्ने घटना बढेकाले नेपालमा पनि एन्टिबायोटिक औषधिमा कडाई गर्ने विषयमा गम्भीर हुनुपर्ने महसुस गर्न थालिएको छ। एक रिपोर्ट।
पछिल्लो समय विश्वमा नै एन्टिबायोटिक औषधिले काम गर्न छोड्ने समस्या गम्भीर रूपमा देखा पर्न थालेको छ। एन्टिबायोटिक लगायत औषधिको जथाभावी प्रयोगलाई नियन्त्रण गर्न भन्दै हालै भारत सरकारले ज्वरो र रुघाखोकीका लागि प्रयोग हुने निश्चित डोजमा दिने दुई वा दुईभन्दा बढी औषधिको संयोजन गरिएका 156 प्रकारका ककटेल औषधिमा प्रतिबन्ध लगाएको छ। भारतले प्रतिबन्ध लगाएको यस्ता औषधिको उत्पादन, बिक्री तथा वितरण पूर्ण रूपमा बन्द गरिने भारत सरकारले जनाएको छ। भारतले यस्ता औषधिबाट हुने दुष्प्रभाव रोक्न औषधि प्रतिबन्ध गरेको हो।
छिमेकी मुलुकले एन्टिबायोटिक लगायतका विभिन्न 156 औषधि रोक लगाउनु भारत सरकारको सकारात्मक कदम भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। साथै नेपालमा पनि एन्टिबायोटिक जस्ता बढी प्रयोग हुने औषधिको अनुचित प्रयोग नियन्त्रण गर्न मन्त्रालयले छलफल अगाडि बढाएको समेत मन्त्रालयको भनाइ छ।
पाटो भनेको जसरी अहिले भारतमा चाहिँ भएको छ त्यस्तै गरी जुन भन्नाले आवश्यक छैन त्यस्तो आवश्यक नभएका एन्टिबायोटिक पनि मिसाएर मिक्स रूपमा चाहिँ प्रयोग गर्नेले गर्दा चाहिँ एउटा चाहिँ मात्रै एन्टिबायोटिकले काम गर्नेमा दुईवटा एन्टिबायोटिकले प्रयोग गरिरहेछ भने त दोस्रोको त उसको चाहिँ प्रतिरोधात्मक क्षमता हुने चाहिँ सम्भावना रह्यो नि, त्यसको त मिसयुज भयो नि। त्यो कुरालाई पनि हामीले मध्यनजर राखेर छलफल गर्दैछौँ।
जीवाणुबाट हुने स्वास्थ्य समस्या उपचारका लागि सन् 1932मा सल्फोनामाइड नामक एन्टिबायोटिकको विकास भएसँगै यसको प्रयोग हालसम्म हुँदै आएको छ। तर मानव जीवन रक्षाका लागि विकास भएका एन्टिबायोटिक औषधिको प्रयोग जथाभावी रूपमा हुँदा औषधिले नै काम गर्न छोडेपछि स्वास्थ्य उपचारमा समस्या मात्र नभएर ज्यान नै जोखिममा पर्ने गरेको छ। त्रिवी शिक्षण अस्पतालको अनुसार पछिल्लो समय अस्पतालमा उपचारमा आउने करिब 30% बिरामीमा एन्टिबायोटिक औषधिले काम गर्न छोडेको छ।
अब हाम्रो मल्टिड्रग रेजिस्टेन्ट भन्छौँ होइन, मल्टिड्रग रेजिस्टेन्ट ब्याक्टेरियाहरू चाहिँ अब पहिलाभन्दा अहिले बढ्दै नै गइरहेको छ। यसो हेर्दाखेरि बाहिर भर्ना भएको बिरामीहरू जस्तै आइसियुमा भएकोहरूमा चाहिँ अझ धेरै छ ड्रग रेजिस्टेन्ट होइन। हामीले अब यस्तो स्टडी गर्दाखेरि अराउन्ड 20 to 30% चाहिँ अर्ग्यानिजम जुन ब्याक्टेरियाहरू हुन्छ तिनीहरू चाहिँ ड्रग रेजिस्टेन्ट, मल्टिड्रग रेजिस्टेन्टहरू छ।
मानिसले रोग निदानका लागि मात्र नभएर एन्टिबायोटिक लगायत औषधि पछिल्लो समय पशुपक्षी वनस्पतिमा समेत अनुचित ढङ्गबाट प्रयोग गर्दै आएका छन्, जसका कारण माछा मासु साग सब्जी जस्ता खानेकुरा सेवनबाट नै हाम्रो शरीरमा एन्टिबायोटिक प्रवेश गर्ने भएका कारण पनि जोखिम थप बढेको छ। विश्वमा नै एन्टिमाइक्रोबियल रेसिस्टेन्टका कारण वर्षेनी करिब 13 लाख मानिसको मृत्यु भइरहेको WHO को तथ्याङ्क छ। साथै अहिले नै नेपाल सहित विश्वभरका मुलुकहरूले यस्ता औषधिको नियन्त्रणका लागि उचित कदम नचाल्ने हो भने यो समस्या थप बढ्दै जाने समेत WHOले जनाएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
3 देखि 6000 मिटर उचाइको हावापानी भएको हिमाली खर्कमा वर्षौंदेखि चल्दै आएको घुम्ती गोठ प्रणाली आजभोलि क्रमशः घट्दै गएको छ। वैदेशिक रोजगारमा युवाको आकर्षण बढ्नुका साथै चरन क्षेत्रमा घाँसको कमी जस्ता कारणले घुम्ती गोठ मार्फत चौरी, याक तथा भेडा पालन गर्नेहरू कम हुँदै गएका हुन्। एक रिपोर्ट।
खर्कमा चौरी र याकसँगै फिरन्ती जीवन बिताउने सिन्धुपाल्चोक तेम्बाथानका पासाङ शेर्पालाई हिमाली क्षेत्रमा आएको मौसमी परिवर्तनका कारण यो पेसामा चुनौती बढेको छ। खर्कहरूमा पहिले जस्तो घाँस नपाइने भएका कारण चौरीलाई घाँस पुर्याउन हम्मे हम्मे पर्छ। त्यसैले पनि आजभोलि पासाङ जस्ता कैयौंलाई उच्च हिमाली क्षेत्रहरूमा पशुपालन चुनौतीपूर्ण बन्दै गइरहेको छ। यस्तै कारण पनि ऋण गरेर चौरी पालेको तर वर्षौंसम्म पनि आफू ऋणमुक्त हुन नसकेको उनी बताउँछन्। सिन्धुपाल्चोकै पाँचपोखरी क्षेत्रको खर्कमा हुर्केर आफ्नो जीवन भेडागोठले धानेका लागर्चेका इन्द्रबहादुर खड्का भने यो पेसाबाट पलायन भएका छन्। छोराछोरी कोही काठमाडौँतिर पढ्न गएका छन् त कोही वैदेशिक रोजगारीमा खाडी मुलुक पुगेका छन्। भेडा धमाधम मर्न थालेपछि इन्द्रबहादुरको पुस्तौंदेखिको आयस्रोतको यो पेसामा पूर्ण विराम लागेको हो।
हाम्रो त्यति आम्दानी भएन मलाई बाख्रा पालेर, बाख्रा भेडा पालेर। अब यस्तो ठाउँमा आयो, अब ठन्डीमा आयो, 3 महिना यहाँ बस्यो, उहाँदेखि पिठो ल्यायो, चामल ल्यायो, यहाँ खायो, अनि कोही मर्ने भसक्कै मर्ने, 30-40वटा एकैचोटि मरिदिने, अनि मैले छोडिदिएको।
ऋण तिरिरहँपछि हाम्रो फाइदा पनि आउने रहेछ, अलिक घाटो हुने रहेछ। यसै चौरीमा अलिक महँगो, यस्तै 60-70 गर्छ, अनि यो महँगो गरेर अर्काको ऋण थापेर किनेपछि फाइदा पनि आउने रहेछ, अलिक हाम्रो त घाटो घाटो हुने रहेछ।
चौरी, याक र भेडाका लागि लेकाली क्षेत्रमा जंगलको बीचको खर्कमा गोठ बनाएर त्यही घाँसपानी गर्ने प्रचलन छ। वर्षको 3 महिना जाडो समयमा मात्रै मानव बस्ती छेउछाउ पुग्ने उनीहरू अधिकांश समय हिमाली खर्कमा बिताउँछन्। सिन्धुपाल्चोकको लेकाली भेगका तामाङ र शेर्पा समुदायका नागरिकको मुख्य आम्दानीको स्रोत चौरीको दुधबाट बन्ने चिज, छुर्पी, नौनी घिउ तथा भेडाको रौँबाट बन्ने राडीपाखी लगायतका सामग्री हुन्। पछिल्ला वर्षमा मौसम फेरबदलका कारण घाँसको अभाव, विभिन्न रोगले पशु मर्नुका साथै आफ्नो उत्पादन सस्तोमा किनेर महँगोमा बिक्री गर्ने व्यापारीका कारण पुस्तौंदेखि गर्दै आएको यो पेसाप्रति युवा पुस्ताको निराशा बढ्दै गएको छ।
पहिले त राटीहरू यस्तो बखुवाहरू उत्पादन हुन्थ्यो उनबाट, अहिले त त्यो उत्पादन भएको कुराहरू नि अब ज्याकेट अनि स्वेटरहरूले गर्दाखेरि नि अब विस्थापित हुने अवस्थामा छ। अनि अर्को यहाँ यो बाख्राहरू अब यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि घाँसहरू नि टाइममा नउम्रिदिने अनि रोग किरा के रोगको प्रकोपले गर्दाखेरि नि धेरै समस्याहरू आइरहेको कारणले खर्कहरू एकदम कम सङ्ख्यामा।
सिकाए जुन बाजेले छोरालाई सिकाएन, छोराले नातिलाई सिकाएन, अब परिवर्तन भनौँ न। तपाईँको मेरो छोरालाई म अब तपाईँको गोठालो बनाउन चाहदिनँ, म गोठालो भएँ होइन। बाउले जे पेसा गर्दा छोराले त्यही पेसा गर्नुपर्छ भन्ने कुरो सिकाएन, सिकाए पनि भएन, त्यो पनि गरेन, परिवर्तनले गर्दा त्यसो भयो सर।
सिन्धुपाल्चोकको बारबिसे नगरपालिका, भोटेकोशी, जुगल, पाँचपोखरी र हेलम्बु गाउँपालिकामा चौरी पालन हुने गरेको छ। स्थानीय पालिकाको कृषि तथा पशु शाखाका अनुसार खर्कमा चौरी तथा भेडा पालन गर्ने किसानको संख्या 131 छ। चौरी, याक र भेडाको संरक्षण गर्न सिन्धुपाल्चोकका पालिकाहरूले बीमा कार्यक्रम ल्याएका छन्। वैदेशिक रोजगारी भन्दा राम्रो आम्दानीको क्षेत्र बन्न सक्ने यो क्षेत्रलाई व्यावसायिक बनाउन प्रयत्न गरिरहेको जनप्रतिनिधि बताउँछन्।
हिजोदेखि चलिरहेका अहिले पनि याकहरू छ। याक प्रवर्धनको लागि पनि गाउँपालिकाले याकको बिमा कार्य अगाडि बढायो, चौरीको बिमा कार्य अगाडि बढायौँ र चौरी पालकहरूलाई हामीले केही आर्थिक केही अनुदान सहयोग पनि गऱ्यौँ। कम्तीमा भेडा, चौरी, यो याक चाहिँ जस्ता तस्तै रहनुपर्छ भन्ने हिसाबले हामीले उहाँहरूलाई किसानलाई बिमा पनि गऱ्यौँ र याक पाले बापत हामीले केही सहयोग पनि गरेका छौँ, आर्थिक सहयोग पनि गरेको अवस्था छन्।
पालिकाहरूको प्रयासका बावजुद पनि सिन्धुपाल्चोकका लेकाली खर्कहरूमा अहिले चौरी गोठ घट्दै गएको छ। अझै परम्परागत रूपमै भइरहेका पशुपालनलाई आधुनिक बनाउन सकिएको छैन। राज्य तहबाट पनि यो पेसालाई प्रोत्साहन नगरिएको हुँदा चाहेर पनि स्थानीयले यो पेसालाई परम्परागत भन्दा माथि लैजान सकेका छैनन्। हाल वृद्ध वृद्धाले धान्दै आएको परम्परागत पेसाको जगेर्ना गर्न नसके एक दिन यो पेसा नै हराउने सम्भावना छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक खत्री, सिन्धुपाल्चोक।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। संसदमै प्रधानमन्त्री ओली विरुद्ध प्रचण्डको आक्रोशपूर्ण चेतावनी। माफियाको माग पूरा गर्न सरकार तल्लीन बनेको आरोप। लेखा समिति विवादमा प्रतिपक्षी दलको नेता लैजाऊ भन्दै व्यङ्ग्य।
माफियाको यति धेरै सेवा गर्नु छ कि त्यसका लागि सिङ्गो 2/3 सरकार समेत पर्याप्त भएको छैन।
संविधान संशोधनको बेमौसमी चर्चाले संसदमा घोषपेच र चर्काचर्की। चुनावमा एजेन्डा नै नबनेको विषयमा सत्ता पक्षको अर्घ्यौलाई संविधान संशोधन गर्न चुनावी एजेन्डा बन्नुपर्नेमा जोड।
सरकार र प्रतिपक्षका बीचमा पनि राष्ट्रिय सहमतिका लागि कोसिस गर्नुपर्ने, प्रयत्न गर्नुपर्ने।
रासोपाले मुकुल ढकाललाई गर्यो साधारण सदस्यबाटै निष्कासन। सहकारी प्रकरणको बयानदेखि आफ्नै जस्तो प्रकरणमा अरू दलका नेताले उन्मुक्ति पाएको गुनासो।
पार्टीको अनुशासन आयोगमा दर्ता गराउनेछु।
आरोपमा रविको खण्डनमा रासोपा मक्ख।
त्यो दस्तावेजको रूपमा डकुमेन्टेड हुनेछ।
एन्टिबायोटिकको जथाभावी प्रयोगले मानव स्वास्थ्य थप जोखिममा। भारतले लगायो 156 बढी औषधिमा प्रतिबन्ध। एन्टिबायोटिक रोक्न सचेत बन्नै पर्नेमा जोड।
दुईटा एन्टिबायोटिक उसले प्रयोग गरिरहेछ भने त दोस्रोको त उसको चाहिँ प्रतिरोधात्मक क्षमता हुने चाहिँ सम्भावना रह्यो नि।
र नाडा अटो सोमा इभीको हिस्सा 70% बढी। विद्युतको उपयोगसँगै खर्च पनि न्यून हुने भएकाले ग्राहकको रोजाइमा इभी चार्जिङ स्टेसन र नीति बनाउनु पर्नेमा जोड।
इभीमा त हामीलाई त फ्युलदेखि लिएर सर्भिसिङदेखि लिएर प्रफिट आयो, तर अल्टिमेटली कस्टमर्सले के चाहिन्छ भने चाहिँ रेन्ज चाहिन्छ, चार्जिङ स्टेसन चाहिन्छ।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालिकाले हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
न्युज 8 का साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
हाम्रो फर्मा।